र नमस्ते, यहाँ अहिले चाहिँ हामी यहाँ रिङटङ 13 नम्बर है, 13 नम्बर यहाँनिर हाम्रो नानी है काजल राईको घरमा आएको छौँ। उहाँको बहिनीले हिजो मात्र एउटा भिडियो सार्वजनिक गरेको थियो होइन। हुन्छ, त्यो भिडियो मात्र होइन, तर यो केस चाहिँ कहिलेको भन्दाखेरि चाहिँ फेब्रुअरी होइन, 19 तारिक फेब्रुअरी 2026मा है, आजभन्दा 4 महिना अघि चाहिँ जुन चाहिँ एउटा सेभोक रोडमा जुन चाहिँ एक्सिडेन्ट भएको थियो नानीको है, उहाँको साथी शङ्कर छेत्री, उहाँ भाइको त डेथ पनि भयो, एक्सपर्ट डेथ भएको है, एक्सपर्ट डेथ पनि भयो। र हाम्रो नानी पनि एकदमै, बहिनी पनि एकदमै अस्वस्थ छ। अहिले उहाँको खुट्टामा एउटा स्टिल लगाइरहेको छ होइन, त्यस्तो खालको अवस्था बहिनीको छ। अनि जुन चाहिँ केसहरू चलिरहेको थियो त्यो केसमा अब शङ्कर के पो भन्यो, दिपांशु है, दिपांशु पाल चौधरीको चाहिँ, दिपांशु पाल चौधरी जो चाहिँ अब हाम्रो बहिनीहरूलाई एक्सिडेन्ट उसको गाडीले गरेको थियो होइन, र त्यो केटाको चाहिँ अब बेल पनि भएको भनेर चाहिँ आज हामीले जान्न पायौँ। र यो चाहिँ अब अहिले मात्र हामीले भनेको होइन, यो चाहिँ एउटा मिडियाभरि, यो सोसियल मिडिया मात्र नभएर विभिन्न न्युज च्यानलमा पनि यो आइरहेको छ, तपाईँहरू सबैले देखिरहेको छ है। अनि हाम्रो बहिनी, हाम्रो नानीहरूले चाहिँ न्याय मागिरहेको छ होइन, किनभने चाहिँ यति चाँडो कि अब हाम्रो अहिले बेडमै छ, हाम्रो बहिनी बेडमै छ होइन, उहाँ सही तरिकाले ठिक पनि भएको छैन, भएन। एउटा हाम्रो शङ्कर छेत्री हाम्रो भाइ एउटा उहाँको त डेथ भइसकेको छ होइन, तर उहाँको परिवार अनि हाम्रो बहिनीको परिवारले न्याय पाएको छैन र उहाँहरूले न्यायको गुहार लगाइरहेको छ होइन। यसै सिलसिलामा हाम्रो जुन चाहिँ उहाँको नानीको हिजो मात्र उहाँले भिडियो हालेकोले गर्दाखेरि अनि त्यो सोसियल मिडिया यताउता जुन प्रकारको भिडियोहरू चलिरहेको छ, सो भिडियो देखे पश्चात हाम्रो इन्डियन गोर्खा जनशक्ति फ्रन्ट सर अजय एडवर्ड सरले आज मात्र हामीलाई यहाँनिर पठाउनु भएर म स्वयं यहाँ आएको छु है। र नानीको डिटेल्स के कसो हो मैले सबै बुझेँ। अनि हाम्रो सरले है, अजय एडवर्ड सरले नानीको लागि एउटा 12सम्म, उहाँले 12 त के जति पढ्नु सक्छ उहाँले इच्छा गर्यो भनेदेखि चाहिँ उहाँलाई पढाउने भनेर आज भनेर उहाँ फोन मार्फत पनि बात भइसकेको छ है। अनि एउटा परिवारमा नानी चाहिँ अहिले अब उहाँको बाबाको पनि डेथ भएको रहेछ है, नानी चाहिँ अहिले काकासँग बसेर, काका अनि बोजू हुनुहुँदो रहेछ है, उहाँसँग बसेको रहेछ बहिनी चाहिँ। अनि अब उहाँले चाहिँ एकदमै पढ्नु चाह्यो भनेदेखि चाहिँ जतिसम्म उहाँले आफूले लाइफलाई है स्टडी गरेर अघि बढाउनु चाहन्छ तबसम्म चाहिँ सरले, अजय एडवर्ड सरले चाहिँ पढाउने भनेर अहिले उहाँसँगै हाम्रो बहिनीसँगै बात पनि गरिसक्नु भएको छ है। अनि भएन अलिकति एउटा यसो अब फ्यामिलीमा अलिकति कसो हो भनेर सरले अलिकति एउटा फन्ड पनि दिनुभएको छ आज है नानीको लागि। अनि फर्दर कोर्टहरू जति बेला जानुपर्छ, कोर्ट जानुपर्छ है, त्यसरी अब उहाँले पनि केस गरेको हुनाले गर्दाखेरि उहाँ पनि कोर्ट धाइरहनुपर्छ है। र त्यो समयमा के कति बेला हुन्छ सरले गाडीको पनि एभाइलेबल गरिदिन्छु भनेर भनिसक्नु भएको छ। र जति पनि अब तपाईँहरू सम्पूर्ण यो जति पनि मिडियाहरू अब यो च्यानलहरू हेर्नुहुन्छ है, एकदमै हाम्रो बहिनी है, हाम्रो गोर्खे चेली है, हाम्रो त छोरी जस्तो मान्छे है, उहाँ नानीहरू जस्तोले चाहिँ त्यसरी चाहिँ अब एउटा सिलगढी जस्तो सहरमा त्यसरी अब एउटा पढ्नु त्यसरी जाँदाखेरि काम कुरो गर्नु जाँदाखेरि त्यो प्रकारले एउटा एक्सिडेन्ट भएर उहाँहरूले लापरवाही तरिकाले आज त्यस्तो एउटा पेट्रोल पम्पको मालिक भन्दैछ होइन, उहाँको छोराले त्यसरी अब एउटा एक्सिडेन्ट गराएर एउटा भाइ त को त डेथ पनि भयो। तर एकदमै हाम्रो गोर्खा जातिले पनि न्याय पाउनुपर्छ भनेर हामी पनि भन्न चाहन्छौँ है। यसरी लापरवाही गरेर हाम्रो गोर्खा जातिलाई यसरी न्यायै दिनु सकेन भने के भयो त भनेर भन्न चाहन्छौँ। अनि अहिले जति पनि हाम्रो ठुल्ठुला ओहदामा बस्नुभएको छ है, हाम्रो एमपी हुनुहुन्छ, एमएलए हुनुहुन्छ, अनि जति पनि ठुल्ठुला पार्टीको अध्यक्षहरू, हाम्रो ठुल्ठुला अग्रज नेताहरू हुनुहुन्छ है, सबैले नै अघि आएर है हाम्रो गोर्खे चेली, हाम्रो गोर्खे छोरी, हाम्रो नानीलाई चाहिँ एकदमै न्याय दिलाइदियोस्। अनि हाम्रो भाइ शङ्कर छेत्रीको लागि पनि न्याय दिलाइदियोस्। अनि त्यो दिपांशु रोय होइन, दिपांशु पाल चौधरी, दिपांशु पाल चौधरी जस्तो अब एउटा उहाँले जुन प्रकारले एक्सिडेन्ट गराएर एकजनाको त डेथ पनि भयो, त्यस्तो मान्छेको लागि चाहिँ एकदमै सजाय हुनुपर्छ भनेर हामी पनि भन्न चाहन्छौँ है। अनि फेरि पनि म यहाँबाट आज सरले यहाँनिर पठाउनु भए पश्चात हामी यहाँनिर आयौँ र एकदमै अजय एडवर्ड सरलाई एकदमै हृदयबाट नै धन्यवाद दिन चाहन्छु है। नानीको पक्षबाट पनि है, उसको परिवारले पनि आज धन्यवाद दिनुभएको छ। अनि अब अहिले यहाँ पनि फेरि भन्दैछु, उहाँले नानीले जतिसम्म पढ्नु चाहन्छ त्यो सबै पछिसम्म जहिलेसम्म उहाँले जति पढ्नु चाहन्छ सो सबै जसको जिम्मेवारी चाहिँ हाम्रो सर अजय एडवर्डज्यूले नै लिन्छु भनेर उहाँले वचन दिनु सक्नुभएको छ नानीलाई भनेर भन्न चाहन्छु। धन्यवाद।
Hello, my name is Isha Kumari Ram and I am from West Bengal, currently pursuing BSc Nursing at Athena Group of Institution, Bangalore. I came to know about this institution through online research and recommendation, And after knowing about its academic reputation and facilities, my parents felt that it was the right choice to choose Athena Group of Institution. The campus is well maintained, safe, and provide a positive learning environment that helps a student in their academic focus and personal growth. The faculty members are highly experienced and supports the students in every aspect of their studies. Their constant encouragement and their clear way of teaching makes the learning process more effective. The hostel environment is safe and comfortable, which provides a homely and disciplined environment that supports a student in their daily routine and in their studies. Overall, I am proud to be a part of this institution and grateful for the opportunities it gave for my academic and personal growth. And I truly believe that whoever wants to go for medical courses can join this institution. It will be a right and valuable choice for their future. Thank you.